कसम होला यस्तो मिठो भयो कि किनामाको झोल भात त कति खान्छु होला नि म, कसम होला। औ
ल छिटो यहाँ तन्किएँ म।
अनि तुतुभाइ हामी क्या आइपुगिहाल्यौँ। मेरो सपिङहरू, मेरो चटपटे रेडी। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. आज पनि म फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। अनि म चाहिँ उठेर नुहाइ धुवाइ गरिसकेँ। अनि उठ्ने बेला त अघि नै उठ्नु त अघि नै उठेको हो, तर पनि म उठेर ओछ्यानमा पल्टी बसेँ। अनि त्यसपछि साथीसँग एकछिन बोलेँ, आमासँग बोलेँ, भाइसँग बोलेँ। अनि त्यसपछि अब म नुहाएर अब कफी खान्छु, त्यसपछि खाना बनाउँछु। आज चाहिँ भेज खाने भनेको, हेरौँ के हुन्छ, कथाले के माग्छ। कफी बनाइ खान्छु है, पानी तताउनु पर्छ। अब म चाहिँ किनामाको तरकारी पकाउने हो। मासु धेरै खाइयो, त्यही भएर आज किनामाको तरकारी खाने। आलुसँग पकाउनुपर्छ, मिठो हुन्छ, बाकुलो हुन्छ, त्यही भएर म आलु पनि भुट्दैछु। र लसुनहरूलाई डढिसक्यो लसुनहरू चाहिँ। अब म चाहिँ किनामा मस्त पकाएर मस्त खाइन्छ। अब पाक्दैछ किनामा, अझै पाक्नु टाइम लाग्छ। मजाले पकाउने हो अनि गम कि गम भात खाने हो। मुखमा पानी आइसक्यो, धेरै दिनपछि खाएको किनामा है। किनामा चाहिँ कसको फेभरेट होला है? मेरो चाहिँ एकदमै हो, तर मेरो दिदीको चाहिँ होइन। मेरो भाइहरूको चाहिँ थाहा छैन। ठुलोले चाहिँ खान्छ, सानोले चाहिँ खान्छ कि खाँदैन थाहा छैन। दामी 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 भयो मेरो सुप चाहिँ। आम्मामामामा कसम होला यस्तो मिठो भयो कि किनामाको झोल भात त कति खान्छु होला नि म, कसम होला। थुक आइसक्यो भनेको मलाई। वाह, किनामा र भात, किनामा र भात दामी, यस्तो मिठो भएको छ कि नकुरा गरौँ, नकुरा गरौँ। तातो छ क्या, धेरै तातो खान सक्दिनँ म। तातो तातो भयो भात। ओह, अब म सानो बच्चालाई भात खुवाउँछु।
छिटो छिटो, वान बाइट अन्ली।
एकछिन न,
तातो छ।
तातो छ क्या। उफ,
मलाई फेरि मेरो भिडियो लिएर हुन्छ। Only one bite.
आऊ
ल छिटो यहाँ तन्किएँ म।
हुन्छ, अझै एक घाँस खाऊ। सानो कि ठुलो घाँस
सानो सानो यति नै।
मिठो छ? मिठो भएको चाहिँ मिठो भएको छ नि। बस न यहाँ अगाडि। मेरो मायाको चाहिँ ब्रेक सकियो, जाने बेला भयो। नाटक
दिउँ। ल बाई।
यहाँ बाई।
मुख लुकाउँछ। जुङ्गादाले मुख चिलाएको छ। Ciao amor. Beijinho. मैले खाना खाइसकेर एकछिन बसेँ बस्दैसँग, अनि मैले आमा भात थोरै खाइनँ, त्यो एक बट्टा तरकारी त मैले आधी नै बनाएर होला किनामासँग त म त खाएको खाएको छु कि मिठो किनामाको तरकारी मिठो हो भने त म त भात त कति खान्छु भन्ने कुरा त म आफैलाई थाहा हुँदैन, भुँडी फुटुन्जेल खान्छु। त्यस्तो मन पर्यो। लुगा धोएको छु, अब यो लुगाहरूलाई सुकाउने हो। अब म चाहिँ बाहिर निक्लेको, नानु पनि आउँदैछ अरे उताबाट। म चाहिँ अब के अरे अल्मेदा पार्क जान्छु, त्यहाँनिर आउँछ नानु, अनि नानुसँग भेटेर एकछिन डुल्ने हो, अनि सामानहरू के के किन्ने। अनि जाडो खासै छैन कि के हो, गर्मी हुन्छ कि के हो, मलाई त जाडो छ भन्दैछ नानुले। यहाँको मेट्रो फेरि जहिले बन्द हुन्छ कि, अहिले फेरि मेट्रो खुल्ला छ कि छैन त्यो पो थाहा छैन त। मेट्रो खालि बन्द हुन्छ। मेट्रो स्टेसन पुगेँ होइन, अर्को मेरो पासमा चाहिँ त्यहाँ पास हाल्नुपर्ने थियो, हालिनँ, त्यहाँ खोल्नुपर्छ क्या, अनि अप्ठ्यारो लाग्यो नि, यसमा 3 रुपियाँ हालेँ। म चाहिँ अल्मेदा आइपुगिसकेँ होइन, मेट्रो कति प्याक के, नानु पनि आइपुग्नु लाग्यो होला। अब म बाहिर निक्लिन्छु पार्कमा। मेट्रोमा कति धेरै प्याक के। अल्मेदा पार्क आइपुगेँ म। अब नानु कता छ, आइपुगेको छैन कि नानु, म छिट्टो आइपुग्छु भन्दै थियो त, कता गयो, कल गर्नु पर्यो अब। अल्मेदा पार्कमा आमामा दिनभरि घाम्दा पनि मान्छेहरू कति रहेछ त। अहिले चाहिँ आज चाहिँ चिसो चिसो छ, भोलि पानी देखाएको छ नि त, त्यो भएर होला आज अलिक चिसो चिसो रहेछ। कल गर्नु पर्यो नि त हो चाँदनी श्रेष्ठलाई। के त छ कि कतै। नानुले चाहिँ म चाँडो आइपुग्छु भनेर मलाई चक्का पारेछ नि त, भर्खर ऊ चाहिँ मेट्रोमै रहेछ, आइपुगेको छैन रहेछ। अब ऊ आउँछ कतापट्टि झर्छ कुनै, यतैपट्टि झर्छ होला, म यहीँ बस्छु, यतै झर्दो होला। आज चाहिँ चिसो चिसो छ रहेछ है, यस्तो छ है मौसम चाहिँ आजको। म चाहिँ यहाँ बसेँ, उब्दा उब्दा बस्ने ठाउँ भने कहीँ पनि देखिनँ त, मासतिरतिर पनि सबै बस्ने ठाउँतिर मान्छे बसिरहेको छ, चुरोट खाँदैछ। अनि म चाहिँ भुइँमै बसेँ, यहाँ चौरीमा बसेँ। अब म नानुलाई कुर्दै बस्दैछु, कतिखेर आउँछिन् होला चढाउ। देखेको छैन मलाई, देखेछ। आई उतै माथितिर बस्नु भनेको चुरोट तान्दै मान्छेहरू बसिरहेछ। अनि तुतु भाइ हामी क्या आइपुगिहाल्यौँ म छिट्टो भन्नुहुन्छ।
म मान्छेले मान्छे कुर्दा कुर्दा पेट दुखेर
ल हामी चाहिँ
दामी देखेको है ठाउँ।
हिँड्दा हिँड्दै हिमालयमा छु भन्दैछ, हामी हिँड्दा हिँड्दै यहाँ आइपुग्यौँ। सो
मेन
आँखालाई कति मोबाइल मात्रै हेर्नु भनेर यहाँ हरियाली हेर्नु आएको, हरियाली नै भइसकेको छैन रहेछ।
बत्ती बाल्छ भने
बत्ती पनि बाल्दैन त उजे, अब त बाल्नु नि है।
अब एकछिनमा बाल्छ किनभने अब जाने नि त
त्यो त रोमा होला नि, त्यो त रोमा होला।
अराइरो
ए एरेरो हो चर्च नि कत्रो ठुलो।
त खिच्दा के हुन्छ न,
अब नानु र म चाहिँ गफै गफमा भिडियो खिच्नु पनि बिर्सेछौँ। औचनमा छिर्यौँ, मिनी प्रेसमा छिर्यौँ, पिङ्गो दोष छिर्यौँ, चाइनिजकोमा छिर्यौँ, राम्रो राम्रो एक एक झोला सामान यहाँ छ, एक झोला एक एक झोला सामान बनाएर अब दर्शन नेपाल छिर्ने कि पर कास्टमर दर्शन नेपाल पनि छिरौँ अनि कास्टमरमा पनि छिरौँ ल। जा म हरियो बोल्छु क्या। आज त हामीले कुनै पसल छोडिनँ मलाई त, यो
कहाँनिर त्यहाँ माथिदेखिको सबै सबै
लाइनको त कहीँ छोडिनँ मलाई।
व्हाइट
अब चाहिँ हामी यहाँनिर दर्शन नेपाल छिर्ने होइन, दर्शन नेपाल छिरौँ अनि काष्ठमण्डप पनि छिरौँ है।
पोर्चुगलमा
हेर्नुहोस् पोर्चुगल गीत बजेको छ र पो यहाँनिर दर्शन नेपालमा आएको छौँ। यो चाहिँ लैजानै पर्यो एउटा। के किन्ने,
के किन्ने म त यहाँ त एकछिन हेर्न
खोजेको चिज पाएन होइन। जाउँ। ए यो हामी चाहिँ दर्शन नेपाल काष्ठमण्डप सब छिरेर दावत चामल बोकेर हिँड्यो। बल्ल यसरी हिँड्यो। अस्ति पनि यही बाटो यसरी बोक्दै हिँडेको।
तिमी आएको थिएन? तिमी
म र बस्दै आएको थियौँ, मैले बोकेको। भिनाजु त लाजले बोक्दैन, पोका पतेरी
हो र? हाम्रो ठ्याक्क उल्टो रहेछ।
हो।
मलाई लाज लाग्छ क्या बोका बोकेर बोक्नलाई।
साली भिनाजु मिल्दैन,
मलाई अति लाज लाग्छ।
मलाई के पनि लाग्दैन।
परेपछि त बोक्नु परिहाल्छ।
यसरी बोकेर अब नानु र मेरो छुट्टिने ठाउँ पनि आउनु लाग्यो। अब बल्ल बल्ल आज भेट भएको साथीसँग।
अब छुट्टिने बेला
हजुर मलाई मिठो नि
प्याकेट पो देखाउनु पर्छ त होइन।
प्याकेट देखाउँदा
नेपालको खै नेपालको हात मोजा।
मिठो नि।
त्यस्तो दिनको दुई तिनवटा खानु पाए त तागत आउँथ्यो होला नि।
त्यो उको त्यो एउटा बाजे र उको होइन,
यस्तो दिनको तिन चारवटा खानु पाए त तागत आउँथ्यो होला नि है।
तागत आउँथ्यो होला है। छुटिने बेलामा माया नमार के साह्रो चिसो हात र आमा बेसरी जाडो भएको,
जाडो भएको नि त उहाँको बेसार होइन तर जाडो भएको,
तिम्रो बेसरी जाडो नाककै रातो बनाइसक्यो।
जाडो भएको नि त अनि।
ल जाऊ लु बाई, ऊ त्यसले हेर्दैछ, जाऊ लु छिटो बाई।
बाई बाई, छिटो जाऊ, जाबो झ्याप हाल्ला।
ल हान्दैन त्यसलाई पो हान्छु म त बरु। बाई छिटो कुदा छिटो बाई गएको ल। ल अब नानु पनि गयो, अब म पनि घर जान्छु। घरमा गएर म के पकाउँछु र आज? केही पनि पकाउँदिनँ होला, केही पनि नखाने आज। आज व्रत बस्ने। त्यहाँबाट चाहिँ के भएछ त्यस्तो धुन्छु। आज व्रत बस्ने हो, केही नखाने। ए मेरो चामल योले अघि त मैले देखाइनँ, अब म देखाउँछु मेरो सामानहरू सपिङ। आइया मेरो सामान देखाउँछु यहाँ। म चाहिँ सामान किनेर आइसकेँ होइन, मेट्रो पास आयो। सानो आँखामा के पर्छ हौ, दुईवटा तिनवटा। यो चाहिँ बसिस्टलाई, अनि यो चाहिँ मेरो लागि। अनि यो छेपीको पत्ता, यो चाहिँ छेपी। नानु र मैले एक मुठा किनेको, अनि एक मुठा किनेर चाहिँ आधी आधी बाँडेको। यत्रो ठुलो मुठा थियो नि त। अनि के छ, तितिरी इम्ली, के हो यो, खट्टा मिठा। यसको पानीपुरीको झोल बनाइ खाने हो, दामी हुन्छ। अझै छ सामान सकियो। अरू मेरो हातमा आने के हो होला। साग, नेपाली रायो साग, हरियो खोर्सानी, जे आउँछ मजाले पचाउँछ, जे आउँछ मजाले पचाउँछ। नुन यति नै, पिल। आह ढाडै दुख्यो, गोजीमा पनि छैन। हाजमोला मिठो लाग्यो, नेपालको जस्तो दामी टेस्ट छ। चाख्नु लागि किनेको तर मिठो रहेछ। यम्मी। मैले लुगा फेरिसकेँ, अब म सबै सामानहरू किचनमा लैजान्छु, किचनमा लगेर राख्छु। अनि आज के बनाएर खानु हो, पानीपुरी पो बनाउँ कि के हो, जोस पो चल्दैछ त्यस्तो। हेरौँ आगे आगे देखिए होता है क्या। मेरो सपिङहरू 3 दिनको लागि किन्नु भने 3 दिनको लागि किनेको होइन, त्यसै किनेको छैन, बिस्तारै किन्नुपर्छ। अब म चाहिँ बेलुकीको चटपटे खाने हो। खाना चाहिँ चाउचाउ छ, काँचो मटर मन पर्दैन, त्यही भएर उसिन्दैछु। यहाँ यसलाई भिजाउनु पर्यो अमिलो। यसको गिलो चटपटे बनाउनु लागेको मैले, तर हुने हो कि होइन थाहा छैन, ट्राई गर्दैछु। आउनु दिदी खिचिदिनु, पक्रिदिनु होला यसरी यसरी। अब मेरो चटपटे रेडी। यो देखाउनु त नि मलाई कस्तो छ चटपटा, यम्मी यम्मी। मलाई पनि खिच न त नि, तिमी आफै खिच्छौ। चाहिँ अब खानु मन लागिरहेको।
यहाँ देखाउ न मेरो नयाँ कुण्डल, मेरो नयाँ कुण्डल ल्याएर देखाउँछु ल।
खोइ किनेर ल्याऊ।
मेरो नयाँ यहाँ त मेरो नयाँ। मैले यो कानको साइजको प्वाल ठुलो बनाउनु पर्ला जस्तो छ अर्को लगाएर। त्यो यताको त्यो ए हेर त खोइ ल।
चटपटी।
राम्रो। बुवा फल्का चट्टी चुटी एक दुईवटा प्याजको उहरू चाहिँ बाँकी रहेछ। मैतो बोङ है सी।
दामी भयो।
ल अब चटपटी खाइसकेर भाँडा माझेर ब्रस गरेर मुख धोएर अब सुत्नु लागेको। काष्ठमण्डपबाट हाजमोला किनेर ल्याएको नान रमाइलो मिठो रहेछ दामी। अनि म गिलो चटपटी बनाइ खाएको र पनि अझै चित्तै बुझेन क्या, अझै ट्राई गर्छु, चित्तै बुझेन त्यो मलाई गिलो चटपटी खाएको मलाई। र नेपालतिर खाएको जस्तो प्रकारको टेस्टै आएन क्या, त्यही भएर अब म फेरि बनाइहाल्छु। हुन्छ, आजलाई मेरो भिडियो यति नै। अब भिडियो एडिट गर्ने हो अनि त्यसपछि सुत्ने हो है। भोलि त यहाँ पानी पर्ने भनेको छ कि आज चाहिँ अलिक जाडो जाडो छ। Bye bye, thank you for watching, good night, bye baby.
Bye, good night.